अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा बिबेक पङ्गेनीको अन्त्येष्टिका क्रममा उनकी जीवनसङ्गिनी सृजना निकै भावविह्वल बनेकी छन्। छोराको अन्त्येष्टिका लागि अमेरिका गएका बिबेकका बुबा मिनराज पङ्गेनी पनि छोराको अन्तिम विदाई गर्दै गर्दा निकै भक्कानिएका छन्। 3 दिन अघि अमेरिकामा अस्ताएका बिबेकको उतै अन्त्येष्टि गरिएको छ। अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। बिबेकलाई ब्रेन क्यान्सर भएको थियो। चौथो स्टेजको क्यान्सरसँग लडिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सृजना सुवेदीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सृजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको थियो। निरन्तर उपचारका बावजुद केही दिनदेखि बिबेकको स्वास्थ्य अवस्था बिग्रिएको थियो। केही दिन अघि उनको निधन भएको सृजनाका बुवा शिव सुवेदीले पुष्टि गरेका थिए। बिबेकको अन्त्येष्टिका लागि उनका बुवा मिनराज पङ्गेनी अमेरिका गएका थिए। श्रीमानको अवस्था नाजुक बनेपछि सृजनाले ससुरालाई नेपालबाट बोलाएकी थिइन्। कवि बालकृष्ण समको कविता दुखीको घरमा मात्रै तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे बर्दियाका मिनराज पङ्गेनीमाथि चरितार्थ भएको छ। एकपछि अर्को पारिवारिक वियोगले मर्माहत बनिरहेका छन्। बर्दियाको बडैयाताल गाउँपालिका वडा नम्बर 5 राजपुर मैना पोखराका 56 वर्षीय मिनराज 1.5 वर्ष अघि पत्नी शोकमा परेका थिए। यस वर्ष 4 महिनाको अन्तरालमा उनले दुवै छोरा पालैपालो गुमाएका छन्। कान्छो छोरा विपिनको सवारी दुर्घटनामा गत भदौमा निधन भएको थियो भने जेठो छोरा बिबेक गत शुक्रबार क्यान्सरले अमेरिकामा बितेका छन्। श्रीमानको अन्तिम अवस्था भएको खबर बुहारी सृजनाले पठाएपछि केही दिन अघि अमेरिका पुगेका थिए मिनराज। उनले छोराको मुख हेर्न त पाए तर घर फर्काउन सकेनन्। अहिले मिनराज अमेरिका लागेपछि बर्दिया बडैयामा कान्छी बुहारी कविता 1 वर्षको छोरा हेरेर बसिरहेकी छिन्। क्यान्सर पीडित श्रीमानको उपचार र स्याहार सुसारमा सृजनाले आफूलाई पूर्ण रूपमा समर्पित गरेकी थिइन्, तर उनका सबै प्रयासहरू व्यर्थ भएका छन्। बिबेकले क्यान्सरसँग हारेका छन्, सृजना एक्लिएकी छन्। टिकटकबाट परिचित बनेको यो जोडीको लागि कैयौँ नेपालीहरूले गरेको प्रार्थनाले काम लागेन। बिबेक 2069 सालमा भौतिक शास्त्रमा पिएचडी गर्नलाई फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिकामा पुगेको 5 महिनापछि नै पार्किन्सनले थलिएकी आमाको निधन भएपछि उनी नेपाल आएका थिए। आमाको काजक्रिया सके पश्चात अमेरिका फर्कने तयारी गर्दै गर्दा उनको आफ्नै स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिकामा जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो बिबेकलाई क्यान्सरले गाँजिरहेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसे झैँ भए बिबेक र सृजना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गएर बिबेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार केमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सृजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूको लागि लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन आर्थिक सहयोग पनि गरेका थिए। गो फन्ड मार्फत 1,02,000 डलरभन्दा बढी रकम सङ्कलन पनि भएको थियो। बिबेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। शुभेच्छुकहरूले कसले भन्छ फेरि भगवान छन् भनेर, जहाँ बुढा बा आमाको सहारा, श्रीमतीको सर्वस्व र ती साना नाबालकले भविष्य गुमाउँछ र वज्रपात पार्छ, त्यो भगवानलाई कसरी पुज्ने हामीले, योभन्दा दुःखद घटना अरू के होला र भनेर आफ्ना धारणा लेख्दै विपिन र बिबेकलाई श्रद्धाञ्जली तथा परिवारमा संवेदना लेखिरहेका छन्। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गरिरहेकी सृजनालाई श्रीमान बितेपछि अहिले उनका शुभेच्छुकहरूले जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि साहसका साथ अघि बढ्न सुझाइरहेका छन्। कठिन अवस्थामा श्रीमानलाई पनि मुस्काउन प्रेरणा दिइरहेकी प्रेम र समर्पणको एक बिम्ब बनेको भन्दै उनलाई नहतासिन आग्रह गरिरहेका छन्।